दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, गाउँठाउँ सहरको नाम लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आखिर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीको सबैभन्दा ठूलो अपराधी केपी शर्मा ओली हुन् भनेर किन भने त? दर्शक महानुभावहरू, यसबारे निकै ठूलो खबर बाहिरिएको छ। दुर्गा प्रसाई पनि के फेरि पक्राउ पर्दैछन् त? यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध केपी शर्मा ओलीले भित्र के चाल चालेका छन् त? यसबारे पनि निकै ठूलो खबर आएको छ। बयानको क्रममा रवि लामिछानेले दर्शक महानुभावहरू के भने यसबारे पनि निकै ठूलो खबर आएको छ। 3 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार आन्दोलन गरिरहेको छ। दर्शक महानुभावहरू, कहाँ कहाँ कतिजना घाइते भए, के कस्तो छ अवस्था देशको, यसबारे पनि निकै ठूलो खबर आएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनलाई नेपाली काङ्ग्रेसले के कति हरकत गर्यो। उता कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू कसरी फसाउन खोजिरहेका छन् त? सामाजिक सञ्जालमा कसरी आलोचना भएको छ? दर्शक महानुभावहरू, मिनबहादुर गुरुङबारे पनि निकै ठूलो खबर आएको छ। नेकपा एमाले दानी जग्गा ल्याउने बताइसकेपछि नेकपा एमाले भित्र नै चर्को विरोध आखिर कसरी भयो त? प्रधानमन्त्री केपी शर्मा ओलीले उसलाई अब कसरी डिफेन्स गर्छन् त? यसबारे पनि निकै ठूलो खबर आएको छ। दर्शक महानुभावहरू, आखिर छविलाल जोशीलाई किन बयानका लागि रूपन्देही लैयो? यता पुष्पकमल दाहाल प्रचण्डलाई किन प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार बोलाए? एकाएक नेपाली काङ्ग्रेसमा निकै ठूलो भूकम्प आउने सङ्केत देखिएको छ। दर्शक महानुभावहरू, यता धनराज गुरुङ र ऋषिकेशलाई पक्राउ गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले आखिर किन दबाब दिएको छ? यी र यस्तै खाली समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग बयान लिन थालिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकृत र सरकारी वकिलले उनीसँग बयान लिन थालेका छन्। कानुनी प्रक्रिया अनुसार बयान लिने काम सुरु भएको कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 मा पार्टी मुख्यालय वनस्थलीबाट पक्राउ परेका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले उनलाई 6 दिन हिरासतमा राखेर अनुमति दिएका छन्। दर्शक महानुभावहरू, उनी विरुद्ध सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर रवि लामिछाने सो सहकारीको रकम अपचलन गरेको आरोप रहेको छ। जीवी राई पूर्व डीआईजी छविलाल जोशी र रवि लामिछाने मिलेर गोर्खा मिडिया नेटवर्क मार्फत टेलिभिजन सञ्चालन गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड रुपियाँ 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको सांसदीय छानबिन समितिले निष्कर्ष निकालेको छ। यद्यपि दर्शक महानुभावहरू, रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि सहकारीबाट उनीले नै साइन गरेर पैसा नलिएको पुष्टि भएको छ। तर पैसा आएको तर गोर्खा मिडियामा आएको, यसरी अपचलन गरेको भनेर उनीमाथि फसाउन खोजिएको भनेर उनका नेता कार्यकर्ताहरू स्वयं रवि लामिछानेले आरोप लगाएका छन्। गोर्खा मिडियामा आएको रकम रवि लामिछानेले खर्च गरेका हुन्, तर दर्शक महानुभावहरू, कसरी आयो त्यो पैसा? जीवी राईले लिएका हुन् या साँच्चीकै रवि लामिछानेले लिएका हुन् भन्ने पुष्टि पनि हुन बाँकी छ। रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी असोज 6 गतेमा पक्राउ परेका थिए। दर्शक पनि यता भने धनराज गुरुङ र ऋषिकेशलाई पक्राउ गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब दिएको छ। असली भ्रष्टाचारी तथा असली सहकारी ठगहरू उनीहरू हुन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको रकम अपचलन गरेको आरोपमा शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पार्टी कार्यालयबाट पक्राउ परेपछि यतिबेला विभिन्न खाले आन्दोलन निकै ठूलो राजनीतिक उथलपुथल पनि भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार पोखरामा आयोजना गरेको कार्यक्रममा सो पार्टीका नेताहरूले सहकारी असली ठग गुरुङ पत्नी ज्योति र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला भएको आरोप लगाउँदै उनीहरूलाई समात्न चेतावनी दिएका छन्। राजसभाका नेताहरूले प्लेकार्ड नै बोकेर सरकार सहकारीको असली ठग नेपाली काङ्ग्रेसका गुरुङ पोखरेल दम्पति भएको भन्दै छिटोभन्दा छिटो उनीहरूलाई सरकारले पक्राउ गरेर अनुसन्धान गरी अगाडि बढाउनु पर्ने बताएका हुन्। राजसभाका प्रवक्ता मनिष झाले सरकारले सत्तापक्ष नेताहरूलाई जोगाएर राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेमाथि झुटो आरोप लगाएको भन्दै वास्तविक ठगलाई जोगाएर निर्दोषलाई फसाइएको आरोप लगाएका छन्। उनले रवि लामिछानेमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन आफूहरूले साथ दिएको बताउँदै सत्तापक्षका नेताहरूलाई सरकारले कहिले अनुसन्धान अगाडि बढाउँछ हेर्न बाँकी रहेको छ उनले बताएका छन्। केपी ओलीको सरकार काम नलाग्ने भइसकेको छ। वास्तविक अपराधी सत्तापक्षका नेताहरू जोगाएर प्रतिपक्षका नेताहरूलाई प्रतिशोधका आधारमा खोट खोजी खोजी पक्राउ गरेको छ झाले भनेका छन्। ललितपुरको मितेरी सहकारीका 15 करोड ठगी धनराज गुरुङ, उनकी पत्नी ज्योति गुरुङ, यस्तै मोरङको उमा गौरी सहकारी संस्थाकी सहकारी संस्थाको 14 करोड 56 लाख हिनामिना ठग ऋषिकेश पोखरेल र उनकी श्रीमती अञ्जला कोइराला रहेको सरकार कहिले पक्राउँछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री निकै ठुलो भ्रष्टाचारी भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै डरलाग्दो आरोप लगाएका छन्। प्रधानमन्त्रीको काम भ्रष्टाचारीलाई प्रसाय दिने रहेको पुष्टि भएको र केपी शर्मा ओली ठुलो भ्रष्टाचारी रहेको पुष्टि भएको प्रचण्डले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको काम भ्रष्टाचारीलाई प्रसाय दिने रहेको बताएका छन्। सोमबार जुम्लामा प्रेस सेन्टरले गरेको भेटघाट कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारमा मुद्दा लागेको व्यक्तिबाट जग्गा दान लिएर प्रधानमन्त्री आफैले पुष्टि गरेको बताएका छन्। प्रधानमन्त्रीको काम भ्रष्टाचारीलाई प्रसाय दिने भएको भन्ने कुराले अहिले आफै पुष्टि गरेको स्थिति छ। प्रचण्डले भने, तैपनि हामीले सरकारलाई 100 दिनसम्म हनिमुन पिरियड भनिन्छ, त्यो बेलामा सम्म हामीले खासै विरोधका कार्यक्रम गरेका थिएनौँ। उनले सरकारको 100 दिन काट्ने बित्तिकै विरोध गर्ने प्रचण्डले बताएका छन्। 100 दिन पुगेपछि विरोध सुरु हुन्छ प्रचण्डको भनाइ छ। आज विपक्षीका तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाउने र विरोधका कार्यक्रमहरू सुरु गर्ने प्रचण्डको टिप्पणी रहेको छ। प्रचण्डले आफ्नो नेतृत्वको सरकारले समस्या समाधान र आर्थिक समृद्धिका पक्षमा अन्तर्राष्ट्रिय रूपमा पनि इज्जत बढाउन संयुक्त राष्ट्रसङ्घदेखि छिमेकी देशसँग महत्त्वपूर्ण सहमति समझदारी गरेको बताएका छन्। आफूले आर्थिक सामाजिक न्याय र भ्रष्टाचारमाथि कारबाही गर्न थालेपछि बुढा नीलकण्ठ र बालकोटमा भूकम्प गएको भन्दै प्रचण्डले त्यो देखेर नेकपा एमाले काङ्ग्रेसले आफ्नो नेतृत्वको सरकार हटाएको पनि प्रचण्डले बताएका छन्। केपी शर्मा ओली निकै ठुलो भ्रष्टाचारी भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। 100 दिन पुरा भएपछि सरकारको चर्को विरोध सुरु हुने प्रचण्डको टिप्पणी रहेको हो। दर्शकबिन, यता भने छानबिनका लागि रवि लामिछानेलाई पक्राउ गर्न स्वाभाविक भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले संसदीय छानबिन समितिले दिएको प्रतिवेदन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान गरिनु स्वाभाविक भएको बताएका छन्। सोमबार बिहान नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका हुन्। प्रतिवेदनले सिफारिस गरेका अन्य दोषी भनेकाहरूलाई पनि छानबिनका लागि सरकारले पक्राउ गर्नुपर्ने हो प्रचण्डले बताए। वर्तमान अवस्थामा देखिएका विभिन्न विषयलाई समेटेर माओवादी केन्द्र लगायत प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको उनले जानकारी दिँदै सोमबार बेलुका प्रतिपक्षी दलले विभिन्न माग राखी प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने उनले स्पष्ट पारेका छन्। लामिछानेको बारेमा अदालतले निर्णय गर्ने र लामिछाने स्वयंले पनि अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएकाले यसलाई सहज रूपमा लिनुपर्ने प्रचण्डले भनाएका छन्। यसअघि कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर साई, माओवादी केन्द्र कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ल, पूर्व उपसभामुख पूर्ण कुमारी सुवेदी, माओवादी केन्द्र स्थायी समिति सदस्य लगायतका नेताहरूले बोलेका थिए। दर्शकबिन, के साँच्चीकै ओली सरकार ढल्नै लागेको हो त भनेर यति बेला चर्चा चलेको छ। ओली देउबाबीच खटपटको संकेत देखिएको छ कि दुई तिहाईको सरकार ढल्नै लागेको हो त भनेर सबैले आशंका पैदा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि देशको राजनीतिक तरङ्गिएको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य लामो समय नजाने आशंकाको बादल देशको राजनीतिमा मडारिएको छ। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको सक्रियता समेत बढेको छ। रवि लामिछानेलाई प्रहरीले 6 दिनको म्याद राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। उनी कास्की प्रहरीको हिरासतमा छन्। रवि पक्राउ अघि देउवासँग प्रधानमन्त्री ओलीले र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बालुवाटारमा औपचारिक छलफलका लागि बसेका थिए। छलफलमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सहमतिको हल्ला छ। यही विषयमा प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सभापति देउवा र महामन्त्री थापाले बालुवाटार भेटेका छन्। बालुवाटारमा देउवालाई भेट्नु अघि प्रधानमन्त्री ओलीले पार्टीको सचिवालय बैठकमा पछिल्लो राजनीतिक अवस्था गम्भीर सङ्कटमा परेको र सरकार ढाल्नको लागि विभिन्न तत्त्व लागेको एमाले चनाखो हुनुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले फेरि अध्यादेश ल्याउनको लागि सक्रियता देखाएका छन् भने देउवा अध्यादेश ल्याउन नहुने पक्षमा छन्। यही विषयले ओली र देउवा बीचको मतभिन्नताकै कारण सत्ता गठबन्धन सङ्कटमा पर्न सक्ने हल्ला चुलिएको छ। दर्शक महानुभावहरू, त्यसैले पछिल्लो अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड पनि सक्रिय रहेको अवस्था रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका केही नेताहरूले वर्तमान सरकार कतिपय कामप्रति सार्वजनिक रूपमा असन्तुष्ट व्यक्त गर्दै आएका छन्। भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका क्रममा अरबौं दान लिने एमाले तयार भएको प्रति पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस असन्तुष्ट छ। महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरूले ओली लगायत नेकपा एमालेको आलोचना पनि गरेको हो। दर्शकबिन, यता भने रवि लामिछानेलाई पक्राउ गरेको बदलामा केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग माधव कुमार नेपालको पार्टी फुटाउन सहयोग मागेका छन्। सहकारी ठगी प्रकरणमा शुक्रबार पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राजसपा सभापति रवि लामिछाने प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गरेका थिए। आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराउँदा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै रविले प्रधानमन्त्री ओलीको चर्को आलोचना गरेका हुन्। उनले त्यहाँ काङ्ग्रेसप्रति कुनै प्रतिक्रिया जनाएका थिएन। अर्थात् रवि लामिछाने यति बेला काङ्ग्रेससँग भन्दा पनि धेरै एमालेसँग क्रोधित छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई काङ्ग्रेसको दबावमा पक्राउ गरेको बताउने गरेका छन्। आइतबार बसेको एमाले सचिवालय बैठकमा र त्यसपछि आइतबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलमा पनि ओलीले सो कुरा दोहोऱ्याएका थिए। नेपाली काङ्ग्रेस जसै गरी भए तापनि रविलाई पक्राउ गर्न चाहन्थ्यो, त्यसका लागि सभापति देउवाले आफ्नो समर्थनमा प्रधानमन्त्री बनेका ओलीलाई बारम्बार दबाब दिएका थिए। ओली भने सुरुमा रविलाई पक्राउ गर्ने पक्षमा थिएनन्। तपाईहरूको आग्रह अनुसार मैले रवि लामिछानेलाई पक्राउ गरेँ, प्रधानमन्त्रीको भनाइ थियो। त्यसको सम्पूर्ण गाली गलोज मैले खाइराखेको छु। रविले व्यक्तिगत तहमै उत्रेर मलाई गाली गरिरहेका छन्। अब तपाईँले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन मलाई सहयोग गर्नुपर्ने हो, गर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ शेरबहादुर देउवाप्रति थियो। तर गठबन्धन सरकारको प्रमुख सत्ता घटक साझेदार दललाई बाइकट गर्न सक्ने अवस्थामा ओली थिएनन्। त्यसैले उनले रविलाई पक्राउ गर्नु पूर्व एउटा शर्त राखे, त्यो हो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने। रविलाई पक्राउ गर्न काङ्ग्रेसको स्वार्थ भए जस्तै दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुमा नेकपा एमालेको स्वार्थ छ। 3 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले विभाजन गर्नकै लागि ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश अहिले ओली देउवाकै समर्थनमा पुनः ल्याउन खोज्दैछन्। त्यसको मुख्य उद्देश्य आफूबाट चोइतेर गएको एकीकृत समाजवादी पार्टीलाई विभाजन गरेर एमालेमा समेत गर्नु हो। दर्शक महानुभावहरू, देशको घिनलाग्दो राजनीतिक बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने रवि लामिछानेको समर्थनमा उत्रिएका दुर्गा प्रसाईलाई पोखराबाटै पक्राउको तयारी गरिएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसभाका सभापति लामिछानेलाई 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट म्याद दिएको अवस्थामा रविका समर्थकहरू यति बेला पोखरा केन्द्रित आन्दोलनमा छन्। यद्यपि उनीहरूको आन्दोलन शान्तिपूर्ण नै छ। रविको आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि साथ र समर्थन रहेको बताइन्छ। सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्ने गरी तयारी थालेको छ। गृह प्रशासन निकट उच्च स्रोतका अनुसार दुर्गा प्रसाईलाई तत्कालै पक्राउ गर्ने गरी तयारी थालेको छ। दुर्गा प्रसाईमाथि सम्पत्ति शुद्धिकरण लगाउने चर्चा पनि छ। प्रसाईमाथि प्रहरीले झापाको बिर्तामोड गिरिबन्धु टी स्टेट नजिक उनका समर्थकहरूले चालकलाई बाहिर निस्किन नदिई असोज 7 गते WB 73 E 3056 नम्बरको ट्रकमा आगजानी गरेको र सो घटनामा चालकको निधन भएको घटनामा प्रहरीले अनुसन्धान जारी राखेको छ। निधन भएका चालक भारतीय नागरिक हुन्। आफ्नो नागरिकलाई आगो लगाएर हत्या गरिएको भन्दै भारत सरकारले पनि चासो राखेको थियो। दुर्गा प्रसाई साइबर क्राइममा पक्राउ परेकै बेलामा उनका समर्थकले आन्दोलन गर्दा यस्तो घटना भएको थियो। आगलागीबाट ट्रकको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीबाट ट्रकका चालक भारत इस्लामपुर बस्ने 40 वर्षको प्याड रोयनको दाहिने हातको पाखुरा र ढाड जलेर घाइते भएका थिए। उनको सुरुमा झापामै र पछि नर्थ बङ्गाल मेडिकल कलेजमा उपचार गरिएको थियो र उक्त मेडिकल कलेजमा उनको निधन भएको हो।
दर्शकबिन, यसैबीच यता रवि लामिछाने नेपाली राजनीतिको पछिल्लो प्रयोगशाला देखिएका छन्। रविमाथि एमाले माओवादीको उपयोगवादी नीति पनि देखिएको छ। आफूसँग मिल्दा मन्त्री, नमिल्दा हातकडी देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। सहकारीको रकम अपचलन गरेको अभियोगमा उनी यही 2 कार्तिकमा आफ्नै पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए। उनलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भरपुर युज गरेको आरोप पनि लाग्ने गरेको छ। नेपाली राजनीतिमा रवि उदाएको धेरै भइसकेको छैन, तर उनको राजनीतिक जीवनमा कालो बादल नमडादिएको भने दिन महिना छैन भन्दा पनि फरक नपर्ला। उनले आफ्नो राजनीतिक यात्रासँगै दोहोरो नागरिकता, दोहोरो राजधानी हुँदै अहिले सहकारी ठगी प्रकरणको सामना गरिरहेका छन्। रविले पार्टी निर्माणको छोटो समयमै 2 दर्जन सांसदसहित सांसदमा दरिलो उपस्थिति मात्रै जनाएनन्। उनले त्यसै गरी ठूला ठूला पद पाएर गुमाउन पनि पर्यो। गृह नेतृत्व चाहिँ चलाएका उनले अहिले त्यसै मन्त्रालय चलाउने प्रहरी थुनाको सामना गर्नु परेको छ। जान्नेलाई छान्ने र भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गरी छाड्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएका रवि लामिछाने अहिले नेपाली राजनीतिको केन्द्रमा छन्। उनले हिजो टेलिभिजनदेखि आज सांसदसम्म जुन दल र नेताको चरम आलोचना गरिरहेका छन्, आज उनकै मध्ये कसै न कसैको शरणमा परिरहेका छन्। अर्थात् नेपाली राजनीतिलाई खेलाइरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरू र उनका पार्टीले रवि लामिछाने र रासपालाई प्रयोग गरिरहेको देखिएको बताइएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनपछि पटक पटक सरकार फेरिए तापनि नेताहरूले आफ्नो सरकार जोगाउन गठबन्धन भत्काए र फेरे, तर यसमा रवि आफ्नो निर्णयमा तटस्थ बस्न सकेनन्। ओली प्रचण्डहरूले आफू अनुकूल प्रयोग गरिरहेका थिए। यसैबीच पटक पटक सांसदमै रविको बचाउमा देखिन्थे ओली प्रचण्ड भने हिजो काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा प्रश्न उठाइरहेका बेला अहिलेका प्रधानमन्त्री ओलीले रविको बचाउ गर्दै आएका थिए। उनको बचाउमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सांसदमा नै बोलेका थिए। प्रचण्ड सरकारमा गृहमन्त्री रहेका बेला रविले नागरिकता विवादमा पद गुमाउँदा नागरिकता लिएसँगै पुनः गृह मन्त्रालयमै दोहोऱ्याउन ओलीले नै दबाब दिएका थिए। यसमा ओलीको स्वार्थ राजनीतिक जोडघट उनीसँगको हो। यसैबीच संसदीय अङ्कगणितका आधारमा रविको साथ बिना एमालेलाई सत्तामा पुग्न मुस्किल थियो। त्यसैले ओलीले रविलाई काखी च्यापिरहेका थिए। सत्ताको कुर्सीकै लागि काङ्ग्रेस एमाले मिल्छन् भन्ने धेरैलाई नलागेको पनि हुन सक्थ्यो, तर त्यही कुर्सीको निमित्त जे पनि गर्ने यी दुई सांसदका ठूला दल मिलेर अहिले सरकार चलाइरहेका छन्। हिजो रविको बचाउ गर्ने प्रधानमन्त्री ओलीले अहिले काङ्ग्रेसको साथ पाएपछि उनलाई पक्राउ गरिरहेको देखिन्छ। तर सहकार्य र गठबन्धन मात्रै होइन, कुनै बेला एउटै पार्टी बनेको एमालेबाट धोका पाएपछि माओवादी अध्यक्ष प्रचण्ड भने अहिले रविको बचाउमा देखिएका छन्। आफू अप्ठ्यारोमा पर्दा मोर्चा बनाइहाल्ने प्रचण्ड अहिले प्रतिपक्षमा बस्दा रविलाई साथमा राखेका छन्। प्रतिनिधि सभामा सशक्त प्रतिपक्षी भूमिका खेल्न उनले रविको साथ पाएकाले अहिले रविको बचाउमा लागिरहेका छन्। दर्शक महानुभाव, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तीन नेताले घुमाई फिराई प्रयोग गरेका छैनन् त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी जोशीलाई बयानका लागि रूपन्देही लगिएको छ। ठगी प्रकरणमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही लगिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका पूर्व डीआईजी जोशीलाई सुप्रिम सहकारीको रकम अपचलनको बयानका लागि सोमबार रूपन्देही लगिएको हो। बयानका लागि जोशीलाई पोखराबाट रूपन्देही पठाइएको कास्की प्रहरी प्रमुख श्यामबाबु अलियाले जानकारी दिएका छन्। उनका अनुसार रूपन्देहीमा बयान सकिएपछि जोशीलाई पोखरा नै ल्याइनेछ। सहकारी ठगीको आरोपमा गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी जोशी 6 असोजमा काठमाडौँको शङ्खमूलबाट पक्राउ परेका थिए। दर्शकबिन, यसैबीच यता मन्त्रीपरिषद बैठक स्थगित भएको छ। अध्यादेशमा जान नहुने देउबाडी अडान कायमै राखेका छन्। आज बोलाइको मन्त्रीपरिषद बैठक स्थगित भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा साँझ 5 बजे बस्ने गरी बोलाइएको मन्त्रीपरिषद बैठक अचानक स्थगित भएको हो। मन्त्रीपरिषद बैठक साँझ 5 बजे बस्ने गरी बोलाइएको थियो, तर अहिले स्थगित भएको खबर आएको छ। एक मन्त्रीले भने कारण खुलाइएको छैन। आजको मन्त्रीपरिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सक्ने चर्चा चलेको थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै प्रयास गरे तापनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले रिजर्भेसन राख्दै आएको थियो। आजको बैठक स्थगित हुनुमा पनि सोही कारण रहेको हुन सक्ने मन्त्रीले बताएका छन्। सांसद अधिवेशन नभएको बेला प्रधानमन्त्री ओली अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी पार्टी र अशोक राई नेतृत्वको जसपा लगायतका साना दल विभाजन गर्ने तयारीमा थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशमा जान नहुने अडान राखेपछि केपी शर्मा ओलीको उक्त योजना तत्कालै असफल भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता विपदका घटनामा मृत्यु हुनेको संख्या 3 गुणा बढेको छ। 6 महिनामा 639 जनाले ज्यान गुमाएका छन्। गत वर्षको तुलनामा यस वर्ष विपदका घटनाहरूमा मृत्यु हुनेको संख्या 3 गुणाले बढेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार पछिल्लो 6 महिना अर्थात् 2081 वैशाख 1 गतेदेखि असोज 30 गतेसम्म नेपालमा विपदका घटनामा मृत्यु हुनेको संख्या 639 रहेको छ। अघिल्लो वर्ष 2080 वैशाख 1 गतेदेखि असोज 30 गतेसम्म 6 महिनाको अवधिमा विपदका घटनामा 209 जनाको मृत्यु भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्षको पहिलो र 6 महिनामा विपदका घटनामा परेर मृत्यु हुनेको संख्या 3.05% गुणाले बढेको हो। बाढी, पहिरो, चट्याङ, आगलागी, भारी वर्षा लगायत विपदका घटनामा उनीहरूको ज्यान गएको हो। केन्द्रको तथ्याङ्क अनुसार 2081 वैशाख 1 गतेदेखि असोज 30 गतेसम्म देशमा 5261वटा विपदका घटना रेकर्ड भएका थिए। ती घटनामा 639 जनाको मृत्यु भएको छ, 66 जना बेपत्ता र 1060 जना घाइते भएका छन्। उक्त अवधिमा विपदका घटनाबाट देशभर 10,158 परिवार प्रभावित भएका छन्। 4,728 घरमा आंशिक र 2,098 घरमा पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नै बुद्धि कमजोर हुँदा नेकपा एमालेबाट बाहिर बस्नु परेको वामदेव गौतमले बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आफ्नै बुद्धि कमजोर भएकाले नेकपा एमालेबाट बाहिर बस्नु परेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा गौतमले एमालेका लागि आफूले धेरै योगदान दिए तापनि आफ्नै बुद्धि कमजोरी भएकाले एमालेबाट बाहिर बस्नु परेको बताएका छन्। उनले नेकपा एमाले निर्माणमा 75% आफ्नो भूमिका रहेको उल्लेख गर्दै गौतमले नेकपा एमाले निर्माणदेखि देशका लागि लामो समयसम्म काम गरेको अनुभव र अध्ययनका आधारमा प्राकृतिक प्रकोपको जोखिमबारे राष्ट्रिय सभामा बोल्दा पनि सरकारले गम्भीरता नलिएकाले अहिले धेरै क्षति भएको जिकिर गरेका छन्। उनले पहिरोमा परी त्रिशुलीमा दुईवटा बस बगाएपछि आफूले राष्ट्रिय सभामा त्यसपछिको 2 महिनामा सडक बन्द गर्न सुझाव दिए तापनि सरकारले त्यसलाई नसुनेको बताउँदै विश्वका क्षमतावान विज्ञहरूलाई बोलाएर पहिरोका बारेमा पूर्ण मूल्याङ्कन र पहिरो रोकथाम गर्न आफूले यसअघि नै सुझाव दिएकोले बताएका छन्। तर आफूले आफ्नो सुझावलाई सरकारले गम्भीरतापूर्वक नलिएको बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा उपसभापति एवं सांसद धनराज गुरुङले ललितपुरको मितेरी सहकारीको ऋण भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले तिर्दिएको स्वीकार गरेका छन्। सेतो पार्टीसँगको कुराकानीमा उनले मिनबहादुर गुरुङले मितेरी सहकारीका चेक मार्फत रकम भुक्तानी दिएको स्वीकार गरेका छन्। वकिल राखेर कागज गरेर 91 लाख रुपियाँ रकम ऋण लिएको हो। धनराज गुरुङले भने कागज मिनबहादुर दिसँगै छ, 10% ब्याजमा रकम लिएको हो। व्यवसायी मिनबहादुर गुरुङ आफन्तमा दाई नाता पर्ने भएकाले उनीसँग 10% ब्याजमा व्यक्तिगत ऋण लिएको धनराज गुरुङले दावी गरेका छन्। यद्यपि कसरी मिनबहादुर गुरुङलाई तपाईँको आफन्त पर्नुभयो भन्ने प्रश्नबाट स्पष्ट जवाब दिएनन्। गुरुङको देशभर ठूलो सञ्जाल हुन्छ। धनराज गुरुङले भने मामा चेला फुपू चेला सबै चल्छ, मैले आफन्तसँग काम कागज गरेर लिएको हुँ। धनराज र उनकी श्रीमती ज्योति गुरुङले ललितपुरको मितेरी सहकारीबाट ऋण लिएका थिए। ऋण लिँदा धनराजकी श्रीमती ज्योति मितेरी सहकारीको व्यवस्थापक थिइन्। व्यवस्थापक भएकै बेला ज्योति गुरुङले ललितपुरको मितेरी सहकारीबाट ठूलो रकम अनियमितता गरेको आरोप छ। उनीमाथि सहकारीले 14 करोड 91 लाख रुपियाँ रकम अपचलन गरेको आरोप लागेको छ। धनराज गुरुङ र ज्योतिको 2076 सालमा डिभोर्स भइसकेको नाटकीय भनिएको छ। रकम अपचलनको आरोप लागेकोले ज्योति फरार छिन्। धनराज र ज्योतिको डिभोर्स भए पनि उनीहरूले मितेरी सहकारीबाट लिएको ऋण तिर्न बाँकी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। धितोपत्र बजार सेयर कारोबार मापक नेप्से परिसूचक आज झन्डै 5.8 अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 57.99 अङ्कले ओह्रालो लागेर 2639.92 अङ्कमा पुगेको हो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 11.14 अङ्कले ओह्रालो लागेर 476.24मा सीमित भएको छ। कारोबार भएका 13वटै उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ।
नेप्सेका अनुसार कुल 1,38,63,443 किता सेयर रु 5,90,07,91,044 मूल्यमा कारोबार भएका छन्। बिन नेपाल लघुवित्त 9.98, कर्पोरेट डेभलप बैंक 9.82, कालिका लघुवित्त 5.52, पिपल्स पावर 4.84 र मानुषी लघुवित्त लगानीकर्ताहरूले 3.99% कमाएका छन्। यस्तै न्यायाधिक ग्रुप अफ पावर 9.20, गुडविल फाइनेन्स 5.65। यसैबीच गोर्खाज फाइनेन्सका लगानीकर्ताहरूले 4.67% गुमाएका छन्। दर्शक महानुभाव, आज समग्रमा शेयर बजार निकै धेरै घटेको छ। दर्शक महानुभाव, यसैबीच यता दाने जग्गा विरुद्ध नेकपा एमाले कार्यकर्ताहरू सडकमा आएका छन्। ओलीलाई भूमाफियाको संज्ञा दिँदै नारा लगाएका छन्। नेकपा एमाले आसामका नेता तथा कार्यकर्ताहरूले भीम रावल विरुद्धको स्पष्टीकरणको विरोध गरेका छन्। पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल सहित नेकपा एमाले हिजो स्पष्टीकरण सोधेको थियो। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमाले पार्टी कार्यालय बनाउन दिएको 10 रोपनी 14 जग्गाको विषयमा भीम रावलले दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमाले स्पष्टीकरण सोधेको हो। यसैबीच नेकपा एमाले आसामका नेता तथा कार्यकर्ताहरूले आज बिहान भीम रावल विरुद्धको चेतावनी फिर्ताले भूमाफिया मुर्दाबाद, जनताको बौद्धले जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, भीम रावल जिन्दाबाद लगायतका नाराहरू पनि लगाएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री भएको बेलामा बालुवाटार जग्गा प्रकरणमा मुछिएका गुरुङबाट जग्गा दान लिँदा स्वार्थ बाँझिने भन्दै आलोचना भइरहेको छ। तर एमाले भने आलोचना गर्ने पार्टीभित्रका नेताहरूलाई आन्तरिक लोकतन्त्रको दुहाई दिँदै स्पष्टीकरण सोधेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री ओलीले प्रचण्डलाई बालुवाटार बोलाएका छन्। विपक्षी दलका नेताहरूले आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्दैछन्। यसअघि दिउँसो 4 बजे सिंहदरबारमा गर्ने भनिएको भेटको समय र स्थान सारिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा विपक्षी दलका नेताहरूले प्रधानमन्त्री ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने कार्यक्रम तय छ। प्रचण्ड जुम्लाबाट हिँडिसकेका छन्, तर प्रधानमन्त्री ओलीले सिंहदरबारको भेटलाई बालुवाटारमा सारेका छन्। त्यसको लागि निर्धारित समयभन्दा आधा घण्टा पर कार्यक्रम सारिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जात्रा पर्वमा नेता विरुद्ध नाराबाजीप्रति प्रधानमन्त्रीको असन्तुष्टि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक जात्रा र पर्वहरूमा जात्रामा भड्काउ खालका गतिविधि हुन थालेको बताएका छन्। उनले सांस्कृतिक भित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत हुने भन्दै त्यसलाई रोक्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थक बालेनको फोटो अङ्कित टी सर्टसहित इन्द्र जात्रामा सहभागी भएको तर्फ सङ्केत गर्दै उनले मौलिक सांस्कृतिक र परम्पराभित्र राजनीति घुसाएर भैलो गर्ने तरिका उचित नहुने बताएका छन्। गत 10 भदौमा गौरा पर्व मनाउन प्रधानमन्त्री टुँडिखेल पुग्दा प्रधानमन्त्री ओली र शेरबहादुर देउवा लगायत नेता विरुद्ध नाराबाजी भएको थियो। त्यस्ता घटनाप्रति प्रधानमन्त्रीको असहमति छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल सम्मत न्यायोदया 1145 समूह समारोह समितिले दिएको ध्यान आकर्षक पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक सांस्कृतिक र परम्पराभित्र राजनीति घुसाएर भाँडभैलो गर्ने तरिका उचित नहुने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लखेटेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता माधव कुमार नेपालले चेतावनी दिँदै महाधिवेशनमा हारेर पार्टी फुटाउँछु भन्दै गीत गाउने स्वार्थीहरू छोडेर गए हुन्छ भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनमा हारेकाहरूले पार्टी फुटाउने हल्ला चलाएको बताएका छन्। यसैबीच उनले चुनावी प्रक्रियामा सहभागी हुने तथा हार्ने र पार्टी फुटाउँछु भन्दै गीत गाउनेहरूलाई पार्टीमा नबस्न चेतावनी दिएका छन्। आफ्नो पार्टीहरूमा विलय हुन लागेको चर्चा चलाएर विरोधीहरू आत्मरमितामा लागेको माधव नेपालले टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेश स्तरीय भेलालाई कपिल वस्तुमा सोमबार सम्बोधन गर्दै नेता नेपालले विरोधीहरूले चलाएका अफवाहबाट निराश नहुन आग्रह गरेका छन्। उनले समाजवादी अभियानलाई साथ दिन देशभरबाट साथ समर्थन भइरहेको दावी गरेका छन्। नेपालले भने पदाधिकारीमा आकांक्षी धेरै भएकाले विकल्पहरूमा पनि निर्वाचन भयो, आफ्नै राजी खुसीले प्रक्रियामा भाग लिने र नसकेपछि गलत हल्ला चलाउने गीत गाउने काम भएको छ। यस्ता स्वार्थी व्यक्तिहरूलाई गए पनि पार्टीमा फरक नपर्ने माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन यसैबीच त अमेरिकामाथि नेपालले क्लिन स्वीप निकालेको छ। अन्तिम खेलमा 8 विकेटले विजय भएको छ। नेपालले अमेरिका विरुद्धको T20I series clean sweep गरेको छ। आज सम्पन्न तेस्रो खेलमा 8 विकेटको जित निकाल्दै सिरिज क्लिन स्वीप भएको हो। टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले जितका लागि 157 रनको लक्ष्य पाएको थियो। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिँदा रिजन ढकाल र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। अमेरिकाका लागि सैजेता मुक्कामले सर्वाधिक 68 रन बनाएका थिए। मिलिन्डा कुमारले 43 रन बनाउँदा हरमित सिंहले 10 रन बनाएका हुन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेका थिएनन्। ब्याटिङतर्फ नेपालका लागि आसिफ शेखले 50 रनको अर्धशतकीय पारी खेलेका थिए। यस्तै कुशल मल्लले 44 र कुशल भुर्तेलले 40 रन बनाएका थिए। यसअघि नेपालले पहिले खेलमा 17 रन जितेका जोडेका थियो भने 17 रनले जितेका थियो भने दोस्रो खेलमा सुपर ओभरमा जित निकालेको थियो। दर्शक पनि यसैबीच यता दसैँ यता सुनको भाउ बढेको बढै छ। तोलाको 1,65,600 रुपियाँमा कारोबार भएको छ। सुनको मूल्य नेपाली बजारमा अहिलेसम्म कि महँगो भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,65,600 रुपियाँ पुगेको बताइएको छ। आइतबारको तुलनामा सोमबार सुनको भाउ 600 रुपियाँले बढेको हो। दसैँ यता नेपाली बजारमा सुनको भाउ हरेक दिन बढ्दै आएको छ। आइतबार सुनको मूल्य प्रति तोला 1,65,000 रुपियाँ पुगेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जग्गा दाने बारे नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले टिप्पणी गर्दै फरक पार्टीका नेता र कार्यकर्ताले एमालेको चिन्ता नगर्न भनेका छन्। विदेशीलाई नागरिकता दिलाउने 4 जना पूर्वपक्षका लागि थुनामा पुगेका छन् भने एनआरएन आइसिसीको विचाराधीन मुद्दामा पक्षचार गरेपछि।